सबैलाई जय मसीह। अहिले हामीले कुनै समयको लागि हामीले यो संस्कृतिको कुरा हेर्नेछौँ है। बाइबलबाट त्यति नभए पनि हामीले संस्कृतिको बारेमा अलिकति कुराहरू चाहिँ बताउने चाहन्छु। अनि विशेष पास्टर अगुवाहरू अब सबैले जान्नुपर्ने कुरा हो, तर पास्टर अगुवाहरूले विशेष गरेर यो कुरा चाहिँ बुझ्ने राम्रो छ, किनभने तपाईँ चाहिँ गोतालो हुनुहुन्छ अनि बेला बेलाको बिचमा झगडा पर्यो भने तपाईँले मिलाउनु पर्यो त्यो झगडालाई, त्यो कुरा चाहिँ मिलाउने, मिलमिलापको कुरा चाहिँ ल्याउने चाहिँ तपाईँको काम हो। त्यसकारण तपाईँले चाहिँ यो संस्कृतिको कुरा चाहिँ बुझ्ने आवश्यकता छ। अनि संस्कृतिको बारेमा सिक्ने चाहिँ हामी बाहिरको मान्छे मात्रै होइन, विदेशीसँग मिल्ने मात्रै हामी नसोचौँ, तर यो प्रत्येकजनाको जीवनमा संस्कृति फरक हुन्छ है। एउटा देशको भए पनि अनि हामीले सिक्नेछौँ कि एउटा परिवार भए पनि कति कुरा चाहिँ फरक हुनसक्छ है। त्यसकारण हामीले संस्कृतिको कुरा भन्दा हामीले मान्छेको मनलाई बुझ्नको लागि कति कुरा चाहिँ हामी हेर्नेछौँ। अनि धेरै कुराहरू हामीले उदाहरणहरू हेर्नेछौँ। अनि हामीले तपाईँले सोच्न सक्ने कुराहरू त्यहाँ यही बेला चाहिँ तपाईँलाई बताउँछ है। तपाईँले सोच्नु पर्ने कुरा हामी येशूको उदाहरण हेर्नु पर्यो यस्तो कुरामा। अनि येशूले पनि हामीलाई उदाहरण दिनुभएको छ है। उहाँको व्यवहारको कुरा सिकाउँछ हामीलाई बाइबलमा। अनि विशेष गरेर हामीले के सिक्छौँ भने येशू ख्रीष्टले, परमेश्वरले मानिसलाई प्रेम गरेको थियो। अनि त्यो प्रेमलाई चाहिँ कसरी देखाउनु भयो भने येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो है। हाम्रो समस्या भएको थियो, हाम्रो चाहिँ परमेश्वर अनि हाम्रो बिचमा चाहिँ एउटा बाधा थियो, एउटा समस्या थियो, हामी चाहिँ एकता भएको थिएन भनौँ है। अनि परमेश्वरले त्यत्तिकै स्वर्गमा बस्नु भएन, तर परमेश्वरले आफ्नै चरित्र देखाएर उहाँले चाहिँ एउटा उदाहरण हामीलाई दिनुभयो कि उहाँ चाहिँ येशू ख्रीष्ट यो संसारमा पठाउनु भयो है। अनि यो संसारमा उहाँ चाहिँ जिउनुभयो हामी जस्तै, हाम्रो कुरा सिक्नुभयो। परमेश्वरले पनि एउटा दुःख भोग्नुभयो हामी जस्तै है। उहाँले चाहिँ आउनु परेन होला, हामी चाहिँ क्षमा दिनु सक्थ्यो होला, नआएर पनि हुनु, उहाँ जे गर्नु सक्नुहुन्छ है। तर उहाँ चाहिँ हाम्रो दुःखलाई बुझ्नलाई येशू ख्रीष्ट संसारमा आउनुभयो। उहाँ आउनु भएको थिएन भने उहाँले हामीलाई बुझ्न सकेन। बाइबलले लेखेको छ हाम्रो चाहिँ महाप्रधान पुजारी है, प्रधान पुजारीले हाम्रो दुःखलाई बुझ्छ, नबुझ्ने कुरा के पनि छैन उहाँको, उहाँले बुझ्नुहुन्छ है। किनभने उहाँले चाहिँ जे कुरा चाहिँ परीक्षामा तपाईँमा पर्नु भएको छ उहाँ पनि पर्नु भएको छ। जे दुःख तपाईँले पाउनुभयो उहाँले पनि दुःख पाउनुभयो, उहाँ पनि बिरामी भयो, उहाँ पनि चाहिँ चिन्ता लाग्यो, उहाँलाई पनि भोक लाग्यो, अनि उहाँले पनि मान्छेले थुक्यो, मान्छेले दुःख दियो, उहाँको साथीले चाहिँ इन्कार गर्यो। जे तपाईँको जीवनमा को घटनाहरू छन् उहाँले पनि त्यो दुःख पाउनुभयो। त्यस कारणले तपाईँ अनि मलाई बुझ्नु सक्नुहुन्छ उहाँले। त्यस कारण हामीले के देख्छौँ भने परमेश्वरले मानिसको संस्कृतिलाई ग्रहण गर्ने है। उहाँ चाहिँ पाप गर्नु भएन, तर उहाँ चाहिँ हाम्रो तरिकाको जीवन जिउनु भएको छ। उहाँ स्वर्गमा उहाँ परमेश्वर हुँदै उहाँ खाना पनि परेन, सुत्न पनि परेन, ताक्ने पनि ताक्थेन, तर चाहिँ उहाँ हाम्रो संस्कृतिमा आउनुभयो, हाम्रो जीवन जिउने तरिका चाहिँ उहाँ ग्रहण गरेर हामीसँग बस्नुभयो, रहेको अनि हाम्रो लागि मर्नुभयो। त्यसकारण यो उदाहरण लिएर हामी पनि मान्छेको संस्कृतिलाई बुझ्ने कोसिस गर्नु पर्यो। जस्तो परमेश्वरले हाम्रो समस्यालाई बुझ्ने कोसिस गर्यो, त्यसरी हामी अर्को मान्छेको समस्यालाई बुझ्ने कोसिस गर्नु पर्यो। अनि जसरी चाहिँ उहाँले हामीलाई दबाएको होइन, दोष लगाएको होइन, तर उहाँले चाहिँ हाम्रो समस्यालाई बुझ्ने, सुधार्ने, उत्साह दिने कोसिस गर्नुभयो। त्यसरी चाहिँ हाम्रो हृदय पनि हुनुपर्छ है। त्यस कारण यो कुरा हामीले बुझ्ने कोसिस गर्छौँ। संसारमा 6800वटा भाषाहरू छ लगभग है, ट्याक्कै होइन, लगभग 6800वटा भाषा छ। प्रत्येक भाषा बोल्ने मान्छेको छुट्टै संस्कृति हुन्छ, त्यो भित्रको संस्कृति पनि हुन्छ है। नेपाली बोल्ने मान्छेहरू थुप्रै छ नेपालमा, तर सबै गाउँको विशेष विशेष ठाउँमा एकदम फरक संस्कृति हुन्छ। जस्तो तराईमा बसेको नेपाली बोल्ने मान्छेले अनि जुम्लामा बसेको नेपाली बोल्ने मान्छेको संस्कृति फरक पर्छ है। त्यसकारणले संस्कृतिहरू एकदमै धेरै छ। हामीले मान्छेको समस्या बुझ्ने मात्र होइन, तर मान्छेलाई प्रेम दिने पनि हामीले सिक्नुपर्छ है। मान्छेलाई प्रेम दिने तरिकाहरू धेरै छ अरे है। कतिजनाले चाहिँ प्रेम महसुस गर्नलाई उपहार चाहिन्छ, उनीहरूलाई के दिएर चाहिँ उनीहरू प्रेम महसुस गर्छ। तपाईँले चाहिँ त्यो मान्छेलाई प्रेम देखाउने मन लाग्छ भने तपाईँले उहाँलाई उपहार दिनुहुन्छ भने एकदमै खुसी हुनुहुन्छ। कुनै संस्कृतिमा चाहिँ उपहार दिएर मात्रै चाहिँ प्रेमको महसुस हुँदैन, उनीहरू त्यो त्यति वास्ता छैन है। यो त चिजबिज पाउने त्यति मतलब छैन, तर उनीहरू चाहिँ यो त समय बिताउनेमा है, उनीहरूसँग समय बिताएर प्रेमको महसुस हुन्छ है। त्यसकारणले फरक फरक ठाउँमा प्रेमको महसुस फरक हुनसक्छ है। अनि त्यो संस्कृतिको कुरो पनि हो, यो त मान्छेको व्यवहारको कुरो पनि हो है। अनि हामीले परमेश्वरको प्रेमलाई अरूलाई देखाउने मन लाग्छ भने उनीहरूले मन पर्ने कुरा के हो हामीले बुझ्नुपर्छ है। कुनै संस्कृतिमा उनीहरूले चाहिँ उपहार मन पर्छ भने उनीहरूसँग समय बिताउने मात्रै हो भने उनीहरू हो यो मान्छे मलाई प्रेम गर्यो त्यति उनीहरू महसुस गरेको छैन। तर कुनै ठाउँमा चाहिँ उनीहरूसँग समय बिताएर प्रेमको महसुस गर्छन्। अहिले सुरुमा हामीले हेर्नेछौँ यो वास्तविकता कुरा है। यो एकदमै के भएको कुरा चाहिँ हामीले कसरी बुझ्ने त्यसको बारेमा हामीले हेर्नेछौँ है। यो के भन्छ सत्यता है, सत्यतालाई कसरी पत्ता लगाउन सक्छौँ है, वास्तविक कुरा कसरी पत्ता लगाउन सक्छौँ। यो सत्यताको बारेमा तिनवटा सोचाइ हुन्छ है, तिनवटा फरक तरिका सोच्न सक्छौँ। कुनै मान्छेको विचारमा सत्यतालाई हामीले बुझ्न सक्छौँ है, हामी सबै थाहा पाउन सक्छौँ वास्तविक के भएको थियो घटनामा, कसको गल्ती हुन्छ, कसले दुःख पायो, एक एक कुरा हामीले थाहा पाउन सक्छौँ कुनै मान्छेको सोचाइमा है। अरू मान्छेको सोचाइमा मेरो सोचाइ मात्रै ठिक है, वास्तविक के भएको छ मेरो सोचाइ त्यसको बारेमा मात्रै ठिक हुन्छ। अरू मान्छे जे सोच्छ त्यसको बारेमा मेरो सोचाइ चाहिँ ठिक छ है। मैले बुझेको, मैले जानेको चाहिँ त्यो चाहिँ वास्तविकता कुरा हो है। अरू कुरा चाहिँ अरू मान्छेले के बुझ्छन् भने वास्तविकता कुरा है, सत्यता कुराले कसैले थाहा पाउन सक्दैन, किनभने विभिन्न मान्छेको विभिन्न फरक सोचाइले बुझ्छन् त्यो वास्तविक कुरालाई। त्यसकारणले सत्यता कुरा के भएको, घटनामा के भएको छ कुनै कुनै मान्छेले मात्रै थाहा पाउन सक्छन्। नै सरी है, कुनै कुनै मान्छेले थाहा पाउन सक्दैन। कसैले थाहा पाउँदैन वास्तविक, सबै मान्छेको फरक बुझाइ हुन्छ है। म यो उदाहरण पछि दिन्छु, यो अझै राम्रोसँग बुझ्नलाई। तर सच्चेताको कुराले हामीले बुझ्नुपर्छ। हाम्रो यो त अनुभवबाट हामीले बुझ्छौँ है, सच्चेता कुरालाई अनुभवबाट हामी बुझ्छौँ। त्यस कारणले अप्ठ्यारो कुरा रहेछ है। हाम्रो लिल दाजुले हँसाउँछ कहिलेकाहीँ है, उहाँको चाहिँ यात्राहरूमा उहाँको घटनाहरू उहाँ चाहिँ बताउनुहुन्छ नि। यो त घटना के भएको थियो भने उहाँ चाहिँ बाइबल स्कुलमा सिङ्गापुरमा जानुभयो। अनि सिङ्गापुरमा पढ्दै पढ्दै जहिले पनि उहाँको चाहिँ त्यो बाइबल स्कुलको त्यो डिरेक्टर अब हाकिम लिललाई भेट्नुहुन्थ्यो अनि कहिले बोलाउँथ्यो अफिसमा। अनि उहाँले अङ्ग्रेजीमा बोल्नुहुन्थ्यो है, त्यहाँ अङ्ग्रेजीमा बोल्नु पर्थ्यो। अनि डिरेक्टरले बोल्नुहुन्थ्यो, "Do you miss your wife? You really miss your wife. You really miss your wife, I'm sure." उहाँले बोल्नुहुन्थ्यो। अनि तपाईँले अङ्ग्रेजी बुझ्नुहुन्न भने त्यसको वास्तविक है नेपालीमा को त्यो अर्थ तपाईँको श्रीमतीलाई गुमाउनु भएको छ पक्का हो, तपाईँको श्रीमतीलाई गुमाउनु भएको छ पक्का हो। घरिघरि है लिललाई भेट्दै ए लिललाई तपाईँको श्रीमतीलाई गुमाउनु भएको छ, पक्का मैले थाहा छ बोल्थ्यो है। कहिले अफिसमा बोलाएको तपाईँको श्रीमतीले गुमाउनु भएको छ। अनि लिललाई चाहिँ रिस उठ्नुमा, यो मान्छेले के बोल्छ मेरो बारेमा, मेरो श्रीमती त मैले चाहिँ गुमाएको छैन, मैले गल्ती गरेको छैन। तर अङ्ग्रेजीको शब्द गुमाएको अर्थ चाहिँ दुःख लागेछ, मेरो श्रीमतीसँग बस्नै नसकेर मलाई दुःख लाग्योको अर्थ हुन्छ त्यहाँ। माया लाग्यो, चिन्ता गर्यो आफ्नो श्रीमतीको अर्थ त्यहाँ हुन्छ। त्यसकारण त्यो हाकिमले चाहिँ उहाँलाई नराम्रो चाहिँ बोलेको थिएन, उहाँले चाहिँ आफ्नै श्रीमतीलाई चाहिँ चिन्ता गर्यो है, याद हुन्छ है बोल्दै गर्नुहुन्थ्यो। अनि लिलको सोचाइमा चाहिँ मैले चाहिँ गुमाएको छु बोल्दैछ, यो बोडोलै हुन्छ है, यसलाई मलाई चाहिँ नराम्रो गल्ती गरेछु बोल्छ, मलाई रिस उठेको थियो, उहाँ चाहिँ मनमा दुःख भएको थियो। अब वास्तविक कुरा त्यो दुईजनाको बिचमा के भएको थियो है? वास्तविक कुरा चाहिँ हाकिमले, बाइबल स्कुलको हाकिमले लिललाई माया वास्ता गर्नुहुन्थ्यो है, उहाँको मन कस्तो थियो, दुःख भएको कि भएन, उहाँको लागि प्रार्थना गर्थ्यो होला होइन। उहाँले अब परिवारबाट धेरै वर्षसम्म टाढा हुन्थ्यो अनि उहाँले चिन्ता गर्थ्यो लिलको बारेमा, उहाँले माया गरेर। त्यसकारण उहाँको वास्तविक कुरा सत्यता उहाँले के बुझ्नुभयो भने म लिललाई माया गरेछु, तर सत्यता कुरा चाहिँ लिलको लागि धेरै फरक परेको थियो। यो मान्छेले मलाई कस्तो गाली गर्छ, यो मान्छे मलाई कस्तो चाहिँ पापी बोलेको छ, उहाँलाई दुःख लागेछ। वास्तविक कुरा उहाँको लागि के हो, यो मान्छे मलाई दुःख दिइराखेछ। त्यसकारण त्यो दुईजनाको बिचमा सच्चित कुरा चाहिँ फरक पर्यो। एकजनाको एउटा कुरा बुझ्नुभयो, अर्कोजनाको अर्को कुरा बुझ्नु भएको छ। मेरो त्यसकारणले सच्चित कुराले फरक मान्छेले फरक कारणले बुझ्छन्, उनीहरूको अनुभवद्वारा बुझ्छन्, उनीहरूको बुझाइबाट बुझ्छन् है। म जुन देशमा हुर्केको होइन, म फ्रान्स देशमा, क्यानाडा देशमा, म त्यहाँ हुर्केको ठाउँमा हाम्रो यहाँ हामी घरमा चाहिँ जनावरहरू पाल्छौँ है, गाईहरू कुखुराहरू होइन तपाईँहरू जस्तै, तर हामीले चाहिँ कुकुर राख्छौँ अनि बिरालो, घरमा विशेष कुकुर अनि बिरालो राख्छौँ घरमा। उनीहरू चाहिँ हामीलाई सुरक्षा दिनेको लागि मात्रै होइन, तर उनीहरू चाहिँ एउटा साथी है। धेरैजना त्यहाँ विवाह नभएको मान्छेले कि अब जस एउटा साथीको रूपमा त्यो जनावर राख्छन् घरमा, अनि उनीहरू चाहिँ राम्रो खाना दिन्छन्, अनि चाहिँ साबुन किन्छ है, साबुन चाहिँ अनि किन्छन्, त्यो कुकुरलाई धेरै वास्ता गर्छ, अनि त्यो एउटा साथी जस्तै हुन्छ। अनि मेरो कुकुर चाहिँ हामी घरभित्र ल्याउँथ्यौँ, मेरो एकदमै ठुलो कुकुर थियो है, मभन्दा ठुलो थियो त्यो बेला है, म सानो हुने बेला एकदमै ठुलो थियो, माया एकदमै लाग्थ्यो। अनि घरभित्र जाने दिन्थ्यो मेरो आमाले है, मलाई खुसी लागेको थियो। मसँग चाहिँ माथि चाहिँ उमा त्यो काठमा पनि सुत्दैछु है, रातिमा माथि आएर हामी दुईजना त्यो सुत्थ्यो, अनि मेरो कोठामा आउने, म जहाँ जान्छु त्यहाँ जाने। अनि त्यस कारणले मेरो अनुभव, मेरो जीवनको अनुभव के हो भने यो कुकुर भनेको यो त साथी है, यो त मानिसको पछाडि लाग्ने, माया गर्ने, कहिलेकाहीँ सहायता दिने यो त साथी हुन्छ। अनि त्यस कारण म कुकुर देखेर चाहिँ माया लाग्छ है। त्यस कारण मेरो अनुभवको कुरा हो यो, मेरो बुझाइको कुरा हो, मेरो संस्कृति भनौँ, हाम्रो संस्कृतिमा त्यस्तै बुझाइ छ। अनि नेपालमा आएर यहाँको कुकुरलाई चाहिँ त्यस्तै तरिकाले माया गर्दैनन् है। गाउँको कुकुरलाई यो कानबाट समातेर उठाउँछन् है, पुग्छ कि पुग्दैन, यो कोताबाट समातेर सुई सुई फाल्छन्, ढुङ्गाले हान्छन् है। अनि त्यस्तै व्यवहार देखेर चाहिँ मेरो मन, हाम्रो चाहिँ विशेष गरी विदेशीको मनमा दुःख आउँछ, किन हाम्रो चाहिँ संस्कृतिले माया गर्ने हो, अनि तपाईँहरूको संस्कृतिले माया नगर्ने त्यति होइन, त्यति वास्ता नगर्ने, यो जनावर मात्रै हो। हाम्रो संस्कृति भने राम्रो, तपाईँको संस्कृति भने नराम्रो होइन, यो त बुझाइ फरक नै हो, त्यो जनावर मात्रै हो है। मेरो श्रीमतीसँग विवाह गर्यो अनि ताराको अनुभव चाहिँ मेरोभन्दा धेरै फरक पऱ्यो। गाउँमा बस्नुभयो अनि त्यो स्कुलमा हिँड्ने जानु पर्यो है। स्कुलमा हिँड्दै चाहिँ 1.5 घन्टाको बाटो 2 घन्टा हिँड्नु पर्यो, बिहान 2 घन्टा फर्किँदै बाटोमा चाहिँ कुकुरहरू भेट्यो। अनि उहाँले 2-3 चोटि कुकुरले टोक्यो है। त्यस कारणले उहाँले चाहिँ टोकेको कारणले उहाँको अनुभव के हो, कुकुर भनेको चाहिँ शत्रु, कुकुर भनेको एकदमै खराब जनावर हो, माया लाग्दो छैन, डर लाग्दो छ अनि फोहोर लाग्दो छ। अनि उहाँले चाहिँ कुकुरलाई पटक्कै मन परेन है। त्यसकारण सचेततालाई कुकुर वास्तविक के हो, कुकुर भनेको राम्रो कि नराम्रो हो कि होइन, अब हामीले थाहा छैन है। परमेश्वरले थाहा छ कुकुरलाई किन बनाएछ, हाम्रो साथी हुनुपर्छ कि जनावर मात्रै हो, मतलब छैन कि, त्यो हामीले त्यति थाहा छैन है। सचेत यो कुरामा यो अनुभवको द्वारा हामीले बुझ्छौँ। मेरो अनुभवद्वारा कुकुरलाई चाहिँ माया गर्छु अनि मेरो साथी जस्तै मान्छु, सहायता दिने हो, माया गर्ने हो। अनि मेरो श्रीमतीको अनुभव चाहिँ डरलाग्दो हो, घृणा लाग्ने कुरा हो। त्यसकारण हामी तपाईँले बुझ्नुभयो होला सचेत कुरालाई मान्छेले विभिन्न तरिकाले सोच्छन्, उनीहरूको ज्ञान बुद्धिद्वारा सोच्छन्, उनीहरूको अनुभवद्वारा, उनीहरूको जीवनको घटनाको कारणले फरक फरक कुराहरू सोच्नु सकिन्छ। अर्को घटनाको बारेमा तपाईँलाई बताउन चाहन्छु अनि यो कुरा चाहिँ अझै हामी गहिरो रूपमा सोच्ने कोसिस गरौँ है। यो त जगदाको बारेमा तपाईँलाई बताउँछु। मानौँ यो त विदेशी जर्मनीबाट आए, जर्मनीबाट एकजना चाहिँ डाक्टर आउनुभयो, यहाँ नेपालमा काम गर्न आएको है, हस्पिटलमा काम गर्नुहुन्छ। अनि उहाँ चाहिँ धेरै वर्षदेखि है, भनौँ 20-30 वर्षदेखि काम गरेको एकदमै अनुभवी यो त डाक्टर हुनुहुन्छ, एकदमै पक्का डाक्टर हुनुहुन्छ। तर त्यहाँ चाहिँ उहाँसँग काम गर्ने एकजना भर्खरको सिकेको नर्स हुनुहुन्छ, उहाँ भर्खर सिक्नु भएको छ, नेपाली है। अनि उहाँ चाहिँ त्यस कारणले धेरै अनुभव छैन, भर्खर सिक्नु भएको छ, सिक्दै गरेको छ। अनि उनीहरूसँगै काम गरेको। अनि त्यो नर्सले सानो गल्ती होइन तर एक तरिकाले काम गर्नुभयो। अनि त्यो डाक्टरले देखेर उहाँले बोल्नुभयो त्यो भएन है, उहाँले गल्ती गरेन तर त्यो अर्को तरिकाले काम गर्यो, त्यो डाक्टरको अनुसारको काम त्यहाँ भएन, उहाँले सिकेको अनुसारको काम भयो। अनि डाक्टरले चाहिँ बोल्नुभयो त्यो भएन, तिमीले ठिक गरेको छैन, यस्तो गर्नुपर्छ, सिकाउनु भयो है। अब त्यो नर्सको त्यत्रो डाक्टर है, अब 20-30 वर्ष अनुभवी डाक्टरले अलिक डर लाग्दो है, ठुलो ज्यान पनि, अनि त्यो भएन भन्ने बेला चाहिँ दुःख लाग्यो, हो मेरो काम त नराम्रो बोलेछ उहाँले है, किनभने उहाँ चाहिँ पहिलेदेखि चाहिँ सुरक्षा थिएन, उहाँको आफ्नै मन चाहिँ चिन्ता हो मेरो काम ठिक हो कि ठिक छैन, यो डाक्टरले भएन भन्यो। अनि त्यो बाहिर निस्केर अनि रोयो, यो डाक्टर चाहिँ मलाई माया गर्दैन, मेरो काम चाहिँ भएन बोल्छ, मेरो काम बेठिक है। डाक्टरले चाहिँ उहाँलाई दुःख दिने मन लागेको थिएन, डाक्टरले चाहिँ उहाँलाई सिकाउने मन लागेको थियो, तर चाहिँ उहाँले चाहिँ यो त नराम्रो तरिकाले बुझ्नु भएको थियो, किनभने त्यहाँ संस्कृतिको कुरा पनि छ, त्यहाँ बुझाइको कुरा त्यहाँ पनि छ, मान्छेको बुझ्ने, मान्छेको चाहिँ अब यो त अनुभवको कुरा त्यहाँ छ। अनि त्यसकारण डाक्टरले त्यहाँ के भएको के थाहा थिएन, मैले उहाँलाई दुःख दिएको, उहाँ रुने गएको थाहा थिएन, किनभने त्यो बाहिर निस्केर रोयो, मैले उहाँको मन दुखाइदियो, डाक्टरले थाहा थिएन। अनि त्यो बहिनीसँग अब दुःख छ, ओहो यो डाक्टर मलाई माया गर्दैन, अनि उहाँको भित्र चाहिँ हुनसक्छ दुःख मात्र होइन, अनि रिस पनि होला है, हामी थाहा छैनौँ। अर्को साथीलाई बोल्छ यो डाक्टरले मलाई यस्तो रिस उठ्नु भएको छ, मलाई नराम्रो बोलेछ। अनि त्यो साथी चाहिँ फेरि डाक्टरलाई बोल्छ तपाईँले किन उहाँसँग रिस उठ्नुभयो? अनि त्यो चाहिँ फेरि रिस उठ्यो भने मैले त रिस उठ्यो छैन भन्छ फेरि है। समस्या त्यहाँ भयो।
है। वास्तविक कुरा तेस्रो मान्छेले थाहा पाउन सक्दैन, किनभने त्यो कोठाभित्र चाहिँ डक्टर मात्रै हुनुहुन्छ, नर्स मात्रै हुनुहुन्थ्यो, जर्मनी डक्टर, नेपाली नर्स। तेस्रो मान्छे त्यहाँ आएर जर्मन डक्टरले चाहिँ वास्तविक उहाँसँग रिस उठेर नराम्रो बोल्नुभयो कि नै थाहा छैन। त्यो नेपाली के यो उहाँले चाहिँ कति दुःख लागेको छ, किन दुःख लागेको छ कसैले चाहिँ बुझ्न सकेन। त्यो दुईजना चाहिँ एक अर्काको मन पनि बुझ्दैन। जर्मनको मान्छेलाई उनीहरूको संस्कृति कस्तो छ भने फ्रान्सको जस्तै हुन्छ है। विशेष गरेर यो युरोपको देशहरूमा संस्कृति कस्तो छ भने मान्छेले असल काम गर्छ भने उनीहरूले राम्रो गर्यो कसैले बोल्दैन है, तपाईँले राम्रो गर्नुभयो है बोल्दैन। हाम्रो क्यानाडाको संस्कृति कस्तो छ भने मान्छेले राम्रो काम गर्यो भने तैँले एकदमै राम्रो गर्यो है, हामीले उत्साह दिन्छौँ, हामीले चाहिँ ओहो यो एकदमै राम्रो, म धेरै खुसी छु तिम्रो कामबाट हामीले भन्छौँ। तर युरोपियनको संस्कृति है कस्तो छ भने तपाईँले राम्रो काम गर्यो भने त्यो बोल्ने कुरा होइन, तैँले राम्रो गरिस् बोल्ने होइन, चुप्पै बस्ने, बोल्न पर्दैन है। अब गल्ती गर्नुहुन्छ भने कि यो त काम चाहिँ नराम्रो कि यो त फरक तरिकाले गर्नुहुन्छ भने युरोपियनको संस्कृतिमा चाहिँ सिधा बोल्ने है, यो भएन सिधा बोल्ने, यो ठिक छैन यस्तो गर्नुपर्छ भन्छ। उनीहरूको लागि चाहिँ दुःख लाग्ने कुरा होइन त्यो, उनीहरूको संस्कृति त त्यस्तै हुन्छ, असल कुरा चाहिँ नबोल्ने, अब चाहिँ नराम्रो कुरा चाहिँ सिधा बोल्ने है। उनीहरू चाहिँ यो घुमाउने कुरा चाहिँ घुमाउने होइन है। मण्डलीमा चाहिँ भनौँ है, मण्डली चाहिँ चोर, एकजना चाहिँ अगुवाले कि यो त विश्वासीले चोर्ने काम गर्नुभयो भने त्यहाँ युरोपियनको मण्डलीमा जान्थ्यो, ऐ त चोरिस, त चोर हो भन्छ है। अनि त्यसरी उनीहरू कुरा मिलाउँथ्यो, त्यहाँबाट चाहिँ मिलाउँथ्यो। अब नेपालमाको संस्कृतिमा त्यो चाहिँ सिधा त चोर होस् त चोर्ने मान्छे हो भन्ने मिल्दैन है। नेपालको संस्कृतिमा चाहिँ बरु चाहिँ असल कुराहरू पहिले बताउने, ए तिमी आइजाऊ, तिमी चाहिँ तिम्रो जीवन देखेर म धेरै खुसी भयो, तिमी धेरै परिवर्तन भएको छ, अनि तिम्रो जीवनमा पहिले धेरै दुःख थियो, तिमीले त सहनुभयो, तिमी एकदमै राम्रो जीवन जिउनु भएको छ, अनि अस्ति चाहिँ तिमीले यस्तो गर्यो भने त्यो चाहिँ नगर्नु पर्ने है। बाइबलमा यसरी बोल्छ, जस नेपालको संस्कृतिमा चाहिँ सिधा चाहिँ बोल्दैन, नराम्रो कुरा चाहिँ घुमाउने तरिकाले चाहिँ बोल्छन् है। त्यस कारणले त्यो बहिनी नेपाली नर्स है, नेपाली बहिनी कहिले पनि चाहिँ कसैले उहाँको जीवनमा यो भएन कसैले बोलेन, उहाँलाई चाहिँ अलि बिस्तारै तरिकाले सिकाउने यो त ऊ मात्रै हो है। उहाँले चाहिँ त्यसरी सिधा यस्तो भएन भन्ने मान्छे उहाँको जीवनमा कहिले पनि आएन। अनि त्यो जर्मनको डक्टरले चाहिँ कहिले पनि चाहिँ उत्साह दिएर तरिका चाहिँ बोल्नु भएन कसैसँग, उहाँ सिक्नु भएन, उहाँको संस्कृति त्यस्तै गर्दैनन्। अनि उहाँले चाहिँ माया गरेर त्यो बहिनीलाई माया गर्थ्यो, तर उहाँ चाहिँ आफ्नै संस्कृतिको तरिकाले सिकाउनु भयो, यो भएन यस्तो गर भन्नुभयो है। त्यसकारण तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ, दुईजनाको बिचमा झगडा पर्यो, तेस्रो मान्छे आयो, भनौँ पास्टर आयो त्यहाँ, किनभने बहिनीलाई दुःख लाग्यो, अनि पास्टरलाई बोल्यो हेर्नुहोस् न यो मिसनरी मान्छेले मलाई यस्तो रिस उठेको थियो अनि मलाई नराम्रो बोलेछ। अनि पास्टरले त्यो कुरा बुझ्न आउँछ, अनि उहाँ चाहिँ पास्टरले पनि अब साँच्चै हो यो डक्टरले चाहिँ उहाँसँग रिस उठ्यो कि नै, अनि त्यो कुरा चाहिँ मिलाउने अप्ठ्यारो भएको छ। त्यस कारण नै हामीले बुझ्नुपर्छ यहाँ सत्यता, वास्तविक घटनामा के भएको छ, विभिन्न मान्छेले फरक सोच्न सकिन्छ, विभिन्न मान्छेले फरक सोच्न सकिन्छन्। अनि त्यस कारणले यो त बुझ्नु मात्रै पर्ने कुरा हो है। अर्को म तपाईँलाई उदाहरण धेरै दिन्छु है। उदाहरण दिनु भने मेरो परिवार अनि म विवाह गरेर हामी धेरै फरक संस्कृतिबाट आएछौँ है। उहाँको बोल्ने तरिका मेरो बोल्ने तरिका धेरै फरक पर्छ। अनि संस्कृतिमा हुन्छ बोल्ने तरिका अनि हुन्न बोल्ने तरिका फरक हुन्छ। म तपाईँलाई भर्खरै बताएको कि युरोपियन देशमा हुन्छ भने उनीहरू सिधा हुन्छ भन्छन्, हुन्न भने उनीहरू सिधा हुन्न भन्छन्। जस्तो बुढाबुढी चाहिँ युरोपमा चाहिँ ल हामी चाहिँ गाडी किन्ने कि नै उनीहरू सल्लाह गर्दै हुन्छ है। श्रीमतीले हुन्न भन्छ, पैसा हामीलाई पुग्दैन भन्छ है, सिधै बोल्नुहुन्थ्यो उनीहरू सल्लाह गर्ने बेला। तर अब नेपाली संस्कृतिमा हुन्न बोल्ने चाहिँ हुन्न सिधै बोल्दैनन्, उनीहरू चाहिँ अलिकति घुमाउने तरिकाले बोल्छ है। अनि भनौँ म मेरो श्रीमती उनीहरू के के कारण के के को बारेमा कुरा गर्दैछौँ, अनि मैले बोल्छु ल हामी यो गाडी किनौँ है, सल्लाह गरौँ यो गाडी किन्ने कि नकिन्ने। अनि मेरो श्रीमतीले बोल्नुहुन्छ हो गाडी किन्ने कति राम्रो हुन्थ्यो है, गाडी किन्ने चाहिँ सुविधा हामीलाई धेरै हुन्थ्यो, सुरक्षा हुन्थ्यो, अनि हाम्रो सेवाको लागि पनि राम्रो हो। तर चाहिँ अरू मान्छेले के बोल्दा है, हामीले त्यो किनेर चाहिँ समाजले के बोल्दा त्यति मात्रै बोल्छ है। मेरो सोचाइमा मेरो श्रीमतीले हुन्छ बोल्यो है, धेरै राम्रो कुराहरू बोलेको, यो त सानो समस्या कुरा अन्तिममा चाहिँ राख्नु भएको छ, तर लगभग उहाँको कुरामा चाहिँ हुन्छ बोलिहाल्यो। तर वास्तविक मेरो श्रीमतीको मनमा उहाँले चाहिँ हुन्न बोलिहाल्यो, उहाँले चाहिँ मलाई दुःख नलाग्ने तरिकाले हुन्न है किन्ने हुन्न बोल्नु भएन, उहाँले चाहिँ मजाको तरिकाले मलाई चाहिँ दुःख नलागोस्को तरिकाले यो हुँदैन बोल्नुभयो है। त्यसकारण मेरो विचारमा के छ, मेरो श्रीमतीले हुन्छ बोल्यो, जाउँ न अनि म गाडी किन्ने जान्छु है, यो त उदाहरण मात्रै हो। अनि मेरो श्रीमतीको सोचाइमा मैले ल हुन्न भनेको मेरो श्रीमती चाहिँ किन्दैन होला, म घरमा आयो गाडी ल्यायो, ल श्रीमती मैले गाडी किन्यो खुसी भएर मेरो श्रीमती मसँग रिस उठ्छ फेरि त्यो बेला है, निराश भएर अनुहार चाहिँ सुकेको अङ्गुर जस्तै लगाउँछ अनि रोएर जान्छ, मेरो कुरा वास्ता गर्नुहुन्छ, पछि बोल्नुहुन्छ है। वास्तविक चाहिँ मैले उहाँको कुरा वास्ता गरेको होइन, नगरेको होइन, तर मैले नबुझेको हो त है, मैले नबुझेको। मेरो संस्कृति अनुसार उहाँले चाहिँ हामी सहभागी थियो, हामी किन्ने जुत्ता निर्णय गरेको थियो, उहाँको बुझाइमा होइन हामी नकिनौँ अहिले उहाँले कुरा गर्नुभएको थियो है। त्यस कारण हेर्नुहोस्, यो चाहिँ बाहिर विदेश देशमा को भित्रको समस्या मात्रै हुँदैन यो कुरा चाहिँ। यो समस्याहरू हाम्रो चाहिँ नेपालभित्र अनि परिवार परिवारको बिचमा हुनसक्छ, नेपाली नेपालीको बिचमा हुन सक्ने कुराहरू। हामीले चाहिँ यहाँ बुझ्नुपर्ने कुरो भने है, वास्तविकता, वास्तविक भएको कुरा, घटनाहरूमा के भएछ, कसले गल्ती गर्यो कसले चाहिँ गरेको होइन, हामीले थाहा पाउन सक्दैनौँ। हेर्नुहोस् है, हामीले थाहा पाउन सक्दैनौँ। अनि त्यसै कारणले हामी त्यो बुझेर हामीले अलि ज्ञान बुद्धि भएर हामीले त्यो समस्यालाई मिलाउने कोसिस गर्नुपर्छ, अलि अनुग्रह भएर त्यो समस्यालाई मिलाउनु पर्छ है। मेरो छोराछोरीहरू यस्तो अनुभव धेरै छ है। छोरा छोरी आउँछ है, ए भाइले मलाई मेरो कपाल तान्यो भन्छ, अनि मेरो सोचाइमा होला भाइको गल्ती हो, म त्यसलाई चाहिँ दण्ड दिने चाहन्छु, तर त्यो भाइले बोल्छ होइन मेरो बहिनीले दिदीले चाहिँ मलाई चाहिँ मेरो त्यो मिची चोर्यो। अनि बिस्तारै चाहिँ वास्तविक कुरा चाहिँ बिस्तारै बुझ्न सकिन्छ है, कुरा गर्दै गर्दै। तर अन्तिममा चाहिँ के भएको छ, कसलाई कसलाई दुःख दिएको छ हामीले थाहा पाउन सक्दैन, त्यो परमेश्वरले थाहा छ। त्यसकारणले हामीले ठुलो रिसले त्यो कुरा मिलाउने होइन, हामीले अनुग्रह गरेर अनि हामीले सम्झाएर माया गरेर चाहिँ त्यो समस्यालाई मिलाउनु पर्छ। सच्चताको बारेमा हामी के सोचौँ, है म के बताएको सच्चताको कुरा, वास्तविक कुराहरू हामीले के सोच्नुपर्छ भने एक नम्बर तपाईँले के बुझ्नुपर्छ कि हामीले पुरै सत्य कुरालाई थाहा पाउन सक्दैन है। यो संसारमा घटनाहरूमा के कारण भएको, कसको वास्तविक गल्ती हुन्छ, कसको गल्ती हुँदैन, त्यो हामी पुरै कहिले पनि थाहा पाउन सक्दैन। हामी अलिकति बुझ्न सक्छौँ तर पुरै हामी थाहा पाउन सक्दैनौँ, त्यो हामीले बुझौँ मात्रै है। सच्ची कुरा अनि हाम्रो त्यो सच्चतालाई बुझ्ने तरिका चाहिँ जहिले पनि कमजोर हामीले बुझौँ। मैले सच्ची कुरालाई वास्तविक कुरा बुझ्ने म कमजोर छु, किनभने मेरो अनुभवबाट मैले बुझ्छु, मेरो दिमागको शक्तिबाट मैले बुझ्छु, तर त्यो जहिले पनि कमजोर हो, हामीले बुझौँ। त्यसकारण मैले के बोल्न चाहन्छु भने, तपाईँले झगडाहरू मिलाउने चाहनुहुन्छ भने, तपाईँ एक अर्को मान्छेसँग झगडा गर्नुभएको छ भने तपाईँ पहिले यो त हृदय तपाईँ तयारी हुनुहोस् है, म चाहिँ कमजोर छु, यो नम्र हृदयमा जानुहोस्। त्यहाँ मेरो बुझाइ फरक हुनसक्छ है, यो मान्छेको दुःख मलाई दिएको उहाँको बुझाइ चाहिँ फरक हुनसक्छ है, मेरो बुझाइ कमजोर हुनसक्छ है, तपाईँले त्यो बुझेर जानुहोस् है। मेरो बुझाइ वास्तविक कुरालाई बुझ्न सक्दैन वास्तविक, त्यसकारण हामीले म कमजोर हो यो महसुस गर्नु पर्यो। वास्तविक कुरा सजिलो होइन, गाह्रो छ बुझ्न, हामीले महसुस गरौँ, हामीले बुझौँ। वास्तविक चाहिँ परमेश्वरले मात्रै बुझ्न सकिन्छ है अन्तिममा है। वास्तविक कुरा यो त जग्गाको, यो त घटनालाई विभिन्न मान्छेले विभिन्न तरिकाले देख्छन्, फरक देख्छन्, फरक बुझ्छन् है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब फरक बुझाइ भएको मान्छेलाई तपाईँले कुन तरिकाले उनीहरूलाई कुन चाहिँ व्यवहार देखाउनुहुन्छ है? तपाईँको बुझाइ भएको मान्छेहरू धेरै छन्, तर तपाईँ जस्तै बुझ्ने मान्छे अरू पनि छ है। यो आफै कन्फ्युज भए। सबै मान्छेको फरक बुझाइ हुन्छ, उनीहरूको फरक बुझाइलाई तपाईँले कुन व्यवहारले देखाउनुहुन्छ है? उनीहरू फरक सोच्छनको कारणले तपाईँ उनीहरूलाई चाहिँ मूर्ख बनाउनुहुन्छ कि बनाउनुहुन्न, तपाईँ आफै सोच्नुहोस् है। है, त्यो डक्टरले त्यो नर्सलाई चाहिँ वास्तविक चाहिँ दुःख दिएको थिएन, तर त्यो नर्सले दुःखको महसुस गर्नुभयो अनि रुनुभयो। त्यो डक्टर त्यो बेला त्यो नर्सलाई चाहिँ मूर्ख बनायो कि बनाएन? है, त्यो चाहिँ उहाँको हृदयको कुरा। ए, यो त लाती रहेछ, यसको दिमाग छैन के, मैले सिकाउने सहायता दिने खोज्यो, उहाँ चाहिँ रोएको त्यस्तो समस्या बनाइदियो, मैले गाली गर्यो बोल्छ, मैले रिस उठ्यो बोल्छ, मैले रिस उठेन, यो त साह्रै मूर्ख रहेछ उहाँले बोल्न सक्थ्यो। त्यो चाहिँ यो त ठिक तरिका होइन है। कि त्यो डक्टरले बोल्न सक्थ्यो, ए जे होस् होस्, जे सोचोस् त्यसलाई, त्यो बहिनी चाहिँ रोस् रोस् ठिकै छ, मलाई के मतलब, त्यस्तै पनि सोच्न सक्छ। ए यस मैले वास्तविक चाहिँ त्यसलाई धोका दिने मन लागेन, उहाँले जे सोच्ने मन लाग्छ त्यो सोचोस्, मलाई मतलब छैन। त्यो पनि यो त तरिका हो, यो त व्यवहारको कुरा हो। तर अर्को व्यवहार चाहिँ है, येशू ख्रीष्टको व्यवहार कस्तो छ भने, ए सरी बहिनी, म तिम्रो मन दुखाएँ, कसरी चाहिँ मलाई बताउनुहोस् है, मैले के गरेको छु, तिमीले बुझेको के हो? अनि त्यो मान्छेको मनलाई बुझ्ने कोसिस गर्ने है, त्यो डक्टरले त्यो नर्सको मनलाई बुझ्ने कोसिस गर्ने भने त्यो परमेश्वरको हृदयको कुरा हो। त्यसलाई चाहिँ मूर्ख बनाउनु होइन, ए मलाई मतलब छैन बोल्ने होइन, बहिनी मैले तिमीलाई दुःख दिने मन लागेन, तिम्रो दुःख के भएको छ, किन दुःख भएको छ, त्यो कुरा चाहिँ बुझ्ने कोसिस गर्ने चाहिँ यो त ठिक हृदय हो है। बुझ्नु भएको छ? हुन्छ, हामी यो कुरा चाहिँ यति मात्रै राखौँ है। हामीले लामो समय एक कुरा मात्रै हेरेको है, तर चाहिँ यो अनुभवको कुराहरू, यो उदाहरणहरू धेरै बोलेर तपाईँले राम्रोसँग बुझ्न सकोस् कि वास्तविक कुरा बुझ्नलाई गाह्रो हुन्छ। प्रत्येक मान्छेले फरक तरिकाले बुझ्छन् अनि उनीहरूको बुझाइलाई हामीले दबाउने होइन, उनीहरूलाई चाहिँ मूर्ख बनाउने होइन, अर्को मान्छेको बुझाइलाई बुझ्ने कोसिस गर्नुपर्छ हामीले। जसरी परमेश्वरले यो संसारमा आएर हाम्रो बुझाइ बुझ्ने कोसिस गर्नुभयो। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वरले वा जस्तो चाहिँ यो त नम्र परमेश्वर हुनुहुन्छ, जस्तो चाहिँ हाम्रो दुःखलाई बुझ्ने कोसिस गर्नुभएको छ, त्यसै हामी पनि अर्को मान्छेको दुःखलाई बुझ्ने कोसिस गरौँ। हामी प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु किनभने तपाईँले हाम्रो दुःखलाई बुझ्ने कोसिस गर्नुभएको छ।
हामीलाई दोष लगाउनु भएन। शैतान जस्तै तपाईँले दोष लगाउने होइन, तपाईँले औँला चाहिँ देखाउने होइन, तर तपाईँ चाहिँ बुझ्ने, उत्साह दिने, माया गर्ने। अनि तपाईँ चाहिँ घमण्ड गर्न सक्ने भए पनि तपाईँ चाहिँ घमण्डी परमेश्वर हुनुहुन्न। तपाईँ चाहिँ नम्र भएको हाम्रो संसारमा आएर एउटा गोठमा जन्मिनु भयो। अनि तपाईँ चाहिँ हामी जस्तै एउटा कमजोर जीवन तपाईँ जिउनु भयो। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। हामीलाई पनि त्यस्तो व्यवहार दिनुहोस् म प्रार्थना गर्छु। बिन्ती गर्दछु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।